म गेस गर्छु है त, है पहिला ताली पड्काइहालेँ होइन।
Best of three अब।
just.
Hi guys, welcome back to my channel.
Hi guys,
हजुरहरूले हाम्रो भिडियोलाई धेरै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
नहीं।
आजको हाम्रो भिडियो रहेको छ who knows me better, my mom or my sister. So let's get started. मैले चाहिँ फ्यु क्वेसन्सहरू रेडी गरेको छु अनि म त्यो क्वेसन सोध्छु अनि हजुरहरूले चाहिँ ताली पड्काउनुपर्छ। जसले फर्स्टमा ताली पड्काइसिन्छ चान्स पाइसिन्छ भन्ने,
उसले चान्स पाउँछ।
ए।
अनि रङ एन्सर भयो भने चाहिँ अर्को मान्छेले पनि चान्स पाउँछ बोल्ने, राइट एन्सर भयो भने त भइहाल्यो होइन।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
So let's get started. So मेरो फर्स्ट क्वेसन,
जसले छिटो क्ल्याप गर्यो त्यसले आन्सर भन्न पाएन।
अँ, भन्न पाएन।
रेडी है, क्ल्याप गर्न ready. So my first question is, what is my favourite colour?
के हो?
येल्लो।
बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
येल्लो त कतैबाट पनि टाढाबाट पनि होइन।
टाढा टाढा। अब मैले भन्न पाएन। ब्ल्याक।
ब्ल्याक। ल अब सेकेन्ड क्वेसन, 1-0 है त।
1 1 0। कतिवटा टोटल क्वेसन छ?
टोटल क्वेसन्स मसँग 14वटा छ। So next question is, where is my birth mark?
मैले गरेँ सुरुमा कम्मरमा।
Yes, okay, यो त थाहा नै हुनुपर्ने क्वेसन थियो। सो नेक्स्ट क्वेसन is, यो क्वेसन अलिकति ट्रिकी छ, थाहा नहुन सक्छ है।
उम्।
What is the food I hate the most?
मतलब तरकारी पनि भन्न पाएँ, करेला।
Okay,
दिमागमा
yes, म त गेस गरिसिनँ होला, अलिक टाढा टाढासम्म छ जस्तो लागेको थियो, तर गरिसकेँ।
मैले पनि तरकारी चाहिँ सोचेँ, तर तरकारीमा करेला चाहिँ दिमाग
उम्, मैले चाहिँ अब फुड भनेको छ होइन, अब करेला अब तरकारी हो कि होइन जस्तो चाहिँ भएको थियो मलाई, तर रहेछ ठिक।
अरू। अँ
1-1 भयो है हाम्रो, होइन?
1-1 होइन, 2-1 भयो, बर्थ मार्क पनि भन्छ।
होइन, मैले कम्मरमा भने।
ए अँ।
2-1 भयो। ल अब अर्को क्वेसन भनेको, मलाई के कुरासँग सबैभन्दा बढी डर लाग्छ?
मैले गरेँ बाघ।
ल
नो।
चित्तो।
भयो कि भएन ल भन्न त।
बाघ अलि मिलेन।
अँ, उचाइ।
म फेरि भन्नु चितुवा।
हाइट।
मेरो एन्सर चाहिँ चितुवा थियो यसमा, तर मलाई हाइटसँग पनि डर चाहिँ लाग्छ।
मैले बिर्सेर बाघ भने। कसले जित्यो त?
यो इक्वल भयो किनभने मलाई हाइटसँग पनि डर लाग्छ, मलाई चितुवासँग पनि उत्तिकै डर लाग्छ। सो इक्वल इक्वल 2-1 भइरहेको छ है अहिलेसम्म।
ल ठिक छ।
So my next question is, मलाई सबैभन्दा बढी कुन चिजले रिस उठ्छ?
कुन चिजले रिस उठ्छ?
छ।
एकदम बढी कुन चिजले रिस उठ्छ?
2,000 years later.
तर रिस त उठिरहेको छ। कुन चिजले रिस?
म भनौँ, म ताली पड्काउँछु ल, छिटो उठ भन्दा।
होइन होला।
मलाई खै यो क्वेसनको एन्सर मलाई पनि खासै थाहा थिएन। म चाहिँ दुवैजनाले भनिसिन्छ एउटा एउटा कुरा, अनि एउटा जुन अलिक बढी ठिक लाग्छ त्यसलाई राइट भन्छु भनेर बसेको थिएँ। रिस त मलाई धेरै कुराले उठ्छ।
तर मलाई एउटा कुरा, नोभालाई कसैले
ल हो ल,
अँ अँ।
त्यो गर्दा होइन।
हो ल, good, you got 1 point.
भनेपछि म मेरो माइनस हो अहिले पनि।
भनेपछि 3-1, 3-1 माइनस होइन, 3-1 है त।
ठिक छ।
सो अर्को क्वेसन भन्नुपर्दा, ल अर्को क्वेसन, मेरो फर्स्ट फ्लाइट कहिले थियो? ल
ठुलो मामुको छोरा कि सोनु दादाको व्रतबन्धमा जाँदाखेरि झापाको फ्लाइट।
यस, सँगै त थियो,
म सानो थिएँ। तर
सँगै हो,
बाबु पुर्याउन आइसकेको
याद
सँगै अँ।
थियो।
तर मलाई याद अहिले भन्दा याद आयो।
हो।
अर्को क्वेसन भनेको, म स्कुल पढ्दा which subject did I hate the most?
उहुँ।
Math.
ला मैले त साइन्स।
मैले साइन्स टिचर फेभरेट, तर सब्जेक्ट चाहिँ हेटेस्ट।
ल कति भयो स्कोर?
2-3।
होइन होला, 3-3 भयो होला जस्तो लाग्यो।
इक्वल भयो होला।
अहिले भिडियोमा हेरौँला भरे, म भिडियोमा पोइन्ट्स पनि राख्छु। सो अर्को क्वेसन भनेको चाहिँ, मलाई के कुरासँग एलर्जी छ? What am I allergic to?
Metal allergy.
आमा अलि
त्यसो अलि सम्झिन टाइम लाग्छ नि त, त्यति मात्रै भएको हो।
ल छिचाले पाइसक्यो त यो पोइन्ट। यो यसको एन्सर चाहिँ दुवैलाई थाहा छ, जसले छिटो ताली पड्कायो त्यसले जित्ने चान्स छ होइन।
यसो गरिराख्नु पर्यो त्यसो भए।
मेरो राशि के हो?
धनु।
धनु, यस। अब अर्को क्वेसन।
एकदमै सजिलो भयो यो त।
धेरै सजिलो यो त।
सोध्छु नि त। ल, यस्तो एउटा कन्ट्री, my dream country, जहाँ चाहिँ मलाई एकदमै जान मन छ।
चीटिंग करता है तू, चीटिंग चीटिंग।
अब म गेस गर्छु है त, है पहिला ताली पड्काइहालेँ होइन, अनि म गेस गर्छु युरोप होइन, अरू पनि केही भन्नुपर्छ?
युरोपमै हो।
युरोपको देश
युरोप त कन्टिनेन्ट मात्र भयो नि त। युरोप
ग्रिस। मिल्यो।
आमाले पाइसक्यो पोइन्ट चाहिँ।
भन्छ आमा मभन्दा एक स्टेप माथि पुगिसक्यो।
हो, ओके। सो अनदर क्वेसन, मेरो यदि कुनै युजलेस ट्यालेन्ट छ भने त्यो के हो?
Useless
useless talent.
Useless talent पनि हुन्छ कहीँ?
हुन्छ, हुन्छ।
त्यही ट्यालेन्ट कहाँ युजलेस हुन्छ?
हुन्छ। मैले त अहिले अब म सुन्दैछु भर्खरै होइन, युजलेस ट्यालेन्ट।
मसँग त्यस्तो ट्यालेन्ट छ। मसँग त्यस्तो एउटा ट्यालेन्ट छ जसको केही पनि काम छैन, it's useless, तर त्यो ट्यालेन्ट ममा छ, धेरै कम मान्छेमा छ त्यो ट्यालेन्ट।
ए, मलाई याद आयो, जिब्रोले नाच्ने।
ताली पड्काउनुहोस् न त।
ताली पड्काउनुहोस्, माइनस होला है, माइनस होला।
ताली पड्काउनु पर्यो।
ल, काउन्ट भयो नि होइन? आमा र म इक्वल। अब कतिवटा क्वेसन बाँकी छ? टाई ब्रेकर होला फेरि।
ल हेरौँ है, अब ठ्याक्कै तिनवटा क्वेसन बाँकी छ, सो टाई ब्रेकिङ क्वेसन नै छ है।
त्यही त।
ल,
मान्छे बेस्ट अफ थ्री भयो।
बेस्ट अफ थ्री।
चस।
अब म बच्चा बेलामा हुँदाखेरि मेरो फेभरेट कार्टुन कुन थियो?
कतिवटा थियो।
एउटा स्पेसिफिक थियो।
त्यही के हो त्यो एउटा, के हो त्यो?
ताली पड्काउनुहोस् है त।
त्यो होइन, ताली त पड्काउनु कि निन्जा हतौडी भन्दा पनि अर्को छ कि नानी, त्यो पम्किनवाला कि त्यो नानी कोनि के भन्ने आउँछ नि एउटा त्यो नेपालीमा
निन्जा हतोडी, सबैको त्यही नै हुन्छ।
मुमिन?
मुमिन हो।
मुमिन त मेरो होइन, मुमिन त
मुमिन त
ए,
छिचाटीको हो।
मुमिन बारेमा भन्थ्यो होला। उसको फेभरेट कार्टुन के हो? ए, नोबिता,
नोबिता त्यही
डोरेमोन,
डोरेमोन।
निन्जा हतौडी त डोरेमोन।
नोबिता, डोरेमोन, डोरेमोन हो।
डोरेमोन नोबितावाला हो।
ल, यो छिजारले पाइछ होइन त, एक स्टेप माथि भएछ होइन हजुर? ल ठिक छ। यो अलि ट्रिकी क्वेसन छ। मलाई लुगा लाउँदाखेरि चाहिँ कुन लुगा लाउन बढी मनपर्छ, ड्रेसेस अर क्याजुअल्स? भन्नाले वान पिसहरू मलाई बढी मनपर्छ कि प्यान्ट टी सर्ट अथवा क्याजुअल लुगा अलि बढी मनपर्छ लाउन?
ड्रेस।
ड्रेस हो।
त्यो छ।
आमा, म वान पिस कति लाउँछु त, लाउन मनपर्छ, रहर गर्छु।
हो त्यही र त अब त्यही त लाउन मन त सुरुवाल कुर्ता पनि लाग्छ।
जितिहालेँ नि मैले,
सुरुवाल कुर्ता छ त अप्सनमा।
छैन रहेछ। ट्रिकी भन्दाखेरिको कुरा ड्रेसमा अरू पनि।
जितिहालेँ नि मैले।
ल जितिसो, तर लास्ट क्वेसन गरौँ होइन एउटा। सो लास्ट क्वेसन चाहिँ के हो भन्दाखेरि, एउटा यस्तो ब्युटीको कुरा, ब्युटी हबी होइन, I'm obsessed with, म एकदमै धेरै अब्सेस्ड छु त्यो कुरामा, मलाई एकदम मनपर्छ।
अनि मेकअपको कुरा?
मेकअपको कुरा होइन, ब्युटीको कुरा, त्यो गरेर चाहिँ त्यो ब्युटी प्रडक्टभित्र पर्छ क्या, त्यो मलाई एकदमै मनपर्छ।
ल्यासेस, नङ।
ताली कसले पड्काउँछ? आमा ताली पड्काएर भन्छु, भनिसकेँ त।
ए ल्यासेस, नङ।
नङ हौ नङ, म कति नङ,
यसो यहाँ सुन, म यसो गर्छु, नङ हो।
यो चाहिँ म काट्छु। So yeah, that was it for the video.
त्यही पनि जितेँ मैले होइन त?
छिजारले जितिछ, ल ठिक छ, गुड। यो जितेको बापतमा हजुरले मलाई केही दिन सकिन्छ।
तैँले चाहिँ दिनुपर्ने हो मलाई।
त्यही त, हजुरले मलाई दिछ भने एउटै कुरा त हो नि, दिदी बहिनीमा चलिहाल्छ नि होइन guys?
त्यही त, एउटै कुरा हो। हो।
So that was it for this video. आशा छ हजुरहरूले मन पराइदिनु भयो होला। So yes, that was it. Bye bye.
Bye bye.